चौबाटो।
नमस्ते, रेडियो सगरमाथा सुनेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा म नारायणी खड्काको तन्नेरी स्वागत। आज चौबाटोको 11औं अङ्क। 11औं अङ्कमा तपाईलाई फेरि स्वागत। आजको नयाँ अङ्कमा प्रवेश गर्नुअघि म अघिल्लो भागको कथा छोटो रूपमा दोहोऱ्याउँछु। अङ्क 10मा अभयलाई पढाउँदै गर्दा मिलनले वर्षालाई फोन गरेपछि अभयले वर्षालाई जिस्काउँछ र वातावरण हल्का बनाएपछि आफ्नी गर्लफ्रेन्ड प्रेक्षाको घरायसी समस्या देखाउँदै पढाउने बेलामा पनि बस्न दिन अभयले आग्रह गर्छ। वर्षा पग्लन्छे। अर्कोतर्फ बाटोमा हिँड्दै गर्दा वर्षाले मिलनलाई साराको बोयफ्रेन्डको बारेमा खुल्दुली लागेको कुरा पनि खोल्छे। मिलनले साराको जाँच सकिन्जेल कुरा भनेपछि अलिकति मत्थर भएकी वर्षाको मोबाइलमा राति सारालाई पढाउँदा पढाउँदै कसको फोन आएको होला? सुनौ चौबाटोको 11औं भाग।
सारा यता ल्याउ त फोन। हे यता ल्याउ भनेको,
ओहो,
यता ल्याउ भनेको के?
यो त बाहिरको नम्बर हो है।
हे नउठाउ के सारा, छोडिदेऊ,
सारा भनेर बोल्छु है म।
पर्दैन, यता ल्याउ भने।
हेलो,
हेलो,
केटा मान्छेको स्वर हो, स्पिकर लगा मै।
वर्षा?
म सारा हो। को वर्षाले खोजिसेको?
वर्षाको नम्बर होइन र यो?
होइन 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 होइन
होइन, हजुर को बोल्सेको?
म त वर्षाको बाप बोलेको।
हे, ड्याडीलाई नि चिनिसेन। लिसु,
होइन के होइन, नम्बर कसले दिएको, नम्बर कसले दिएको?
हजुरलाई यो नम्बर कसले दिएको हो र?
अँ, मेरो छोरी हो के नानी वर्षा? तिमी उसको साथी हो?
होइन होइन होइन, चिन्दिन चिन्दिन।
होइन, म त वर्षा भन्ने त मेरो कोही साथी नै छैन।
ए, रङ नम्बर परेछ त उसो भए।
कसले दिएको नम्बर नम्बर नम्बर
हजुरले यो नम्बर चाहिँ कसरी पाइस्यो नि?
खोजेको नानी। अच्छा ल ठिक छ, सरी नानी, रातिमा डिस्टर्ब भयो।
सोध न, नम्बर फेरि सोध, सोध नम्बर।
अब राख्दिसक्यो क्या बुढाले, कहाँबाट सोध्ने? को हो नि साइको?
अङ्कल हुनु उतै गाउँतिरको,
अनि किन नबोल्छ्या त?
यत्तिकै मन पर्दैन क्या, त्यही भएर।
ड्याडी चाहिँ किन भनेको त?
उनलाई मलाई बुहारी बनाउने खुब रहर छ कि, बुवासँग मागेका होला नि नम्बर।
वाउ, एक्साइटिङ पो रहेछ त। अनि छोरा चाहिँ के गर्छ नि?
खै मलाई के थाहा, खै सिए पढ्दैछ क्यारे,
फेसबुकमा फ्रेन्ड छैन हजुरको? देखाइछु न। मेरो मोबाइलबाट खोल्छु न बरु फेसबुक।
छ कतै नपाएर। ह्या त्यस्तो एक्साइटेड हुनु पनि केही छैन है। पढ तिमी, भोलि अकाउन्ट होइन, भ्याउ त पढेर,
अलिअलि
अलिअलि पढेर पुग्छ त। अनि
न्यान्सी छ क्या अगाडि, अलिअलि भनिदिइहाल्छ नि त्यसले।
मम्मीले कस्तो पढ्दैछ छोरीले भनेर सोद्धा चाहिँ म के भन्ने नि?
मम्मीको त कामै त्यति त हो नि।
ग्रो अप क्या सारा, अब अलिकति रेस्पोन्सिबल हुनुपर्छ नि अब त। तिम्रो इक्जाम सक, मलाई एउटा कुरा गर्नु छ तिमीसँग, एकदमै इम्पोर्टेन्ट।
के कुरा दि? अहिले नै भन्छु न।
पर्दैन, इक्जाम सकेपछि भन्छु भने त।
ला, मलाई कस्तो खुल्दुली लाग्यो नि।
त्यस्तै खुल्दुली पढ्नलाई लाग्नु नि।
कलेजको रमाइलो भनेको यही त हो नि।
ओए यहाँ हेर न, यो सस्तो फ्लाइट रहेछ कि, अहिले बुक गर्यो भने 8000 रहेछ।
वान वे कि टु वे?
हुन्छ टु वे, वान वे नि। डोमेस्टिक फ्लाइट भन्ठान्यौ कि क्या हो?
ठट्टा नगर न, मलाई त रेल चढ्न कस्तो मन थियो अनि भनेको नि।
जाँदा प्लेनमा जाऊँ, आउँदा ट्रेनमा आऊँ न त।
अँ यार त्यसै गरौँ, प्रेसर पनि हुँदैन, रमाइलो गर्दै आउन पनि भ्याइन्छ। वाउ,
उसलाई चाहिँ जति बेला पनि रमाइलोकै पिर छ।
ए केटकेटी हो, के गरिरहेछौ? हँ? ल आज पनि सर आउनु भएको छैन है, घर गयो हुन्छ।
हो यार, बुढालाई बिहे लागिरह होला।
हनीमुन गएका छन् नि त पोखरा, फोटो देखेन फेसबुकमा?
ए हो र, मैले त देखिनँ त, कहिले पोस्ट गरेको थियो?
ह्यात तेरिका, आज बिहान पोस्ट गरेको हेरिनस्? मैले चाहिँ देखाएको थिएँ है, आज बिहानको होला फोटो सायद। पुरा खतरा खतरा सेल्फी हान्दै थिए बुढाले। होइन, नयाँ बेहुलीसँग त कति टाँसिएका हुन् हँ?
गर्लफ्रेन्ड रहेछ कि क्या हो बुढाको?
अनि तेरो मात्रै हुन्छ भन्ने ठानेछस् क्या हो?
अनि मिलन तिम्रो चाहिँ छ कि छैन?
छ नि, तर गर्नै भ्याएको छैन।
तर पनि बुढा चाहिँ बुढै थिए यार।
होइन, बुढो मान्छेको चाहिँ मन हुन्न कि क्या हो?
हे यता हेर तिमीहरू, अर्को कुरा काटेर नबसौ। ल मिलन भन, प्लेनमा गयो भने 16,000 लाग्छ जाँदा आउँदा, के गर्ने हो?
ठिकै त हो नि, त्यति प्लेनमै गइदिउँ भयो।
फेरि अमनलाई रेलगाडी चढ्न मन लागेको थियो क्यारे?
ल मलाई मात्र हो र, तिमीलाई नि त हो नि। अघि त खुब रमाइलो हुन्छ भन्दै थियौ त।
भनेपछि तिमीहरूले अध्यक्षकै निर्णय कुर्या होइन त?
हुन्छ त जस्तो तोरी अध्यक्ष।
चुप्लाग मुला, जाँदा प्लेनमा जाने, आउँदा रेलमा, त्यही गरौँ हुन्न त?
पख है, उसो भए त म त त्यो क्यालेन्डरले त।
औ त्यहाँ तान तान।
त्यसो भने त हाम्रो एक्जाम पर्छ जस्तो लाग्यो यार मलाई।
अँ यार खोइ यता हेर त, 21 गते भनेपछि हामी त 25 गते मात्रै आइपुग्छौँ ट्रेनमा हो भने है। ला 24 गतेबाट एक्जाम छ, के गर्ने?
त्यसो भए भइहाल्यो, पेले नै हानिदिउँ। खर्च लगभग उस्तै हो क्यारे। के छ तिमीहरूको विचार?
हे के हुन्छ त, फेरि एक्जाम आइहाल्छ नि, यो फेरि जाने त कहिले हो कहिले, फाइनल होइन क्यारे, दुईटा पेपर छुटेर के हुन्छ र?
कहाँ हुन्छ एक्जाम छुट्छ भन्ने हो भने त घरबाट जानै दिसिन्न नि।
ए तिमीहरूले बरु पेपर लेख्न भ्यायो त?
ल मैले त भ्याएकै छैन यार, एडिट गर्न बाँकी छ।
मैले हिजो राति 1 बजीसम्म बसेर सकेको, आनन्दै हुन्छ क्या सकेपछि।
भनेपछि मेरो मात्रै बाँकी हो त?
मेरो पनि छ नि, आफू त जे काम पनि लास्ट our नभई गरिनु क्यारे।
अँ तेरो बानी मलाई थाहा छैन, सधैँ लास्ट our भन्छ अनि सधैँ राम्ररी गरेर हुन्छ।
मेरो नै गर्दैन ममता, चाउमिन खुवाउँछु नि क्यान्टिनको।
भन्नलाई त अलिक राम्रै ठाउँमा खुवाउँछु भन्नु नि, कस्तो ठाउँमा खुवाउँछु भन्नलाई?
लौ, अनि क्यान्टिनको चाउमिन तिम्रो फेभरेट होइन त?
खै केएफसीको भना भए चाहिँ नाइ भन्दिनँ थियो होला, अब त गर्दिनँ।
केएफसी
क्वालिटी फुड चल्दैन मामा त, केएफसीको बहिनी हो नि त त्यो।
हो, सही हो, सही हो, केएफसी
त्यही त।
हे आफै आफै गरायो गर्न चाहिँ आइडिया सेम हुन्छ फेरि।
अँ त्यो पनि हो। भोलिसम्म चाहिँ भ्याइसक्नुपर्छ है, पर्सि त सबमिट गर्ने अन्तिम डेडलाइन छ। हेरेको छ कि छैन तिमीहरूले?
तिमी र म त सँगै बसेर गराउन त मिलन ल्याबमा, एकअर्कालाई हेल्प पनि हुन्छ छिटो पनि हुन्छ, त्यसो गरे हुन्न?
भइहाल्छ, नो प्रब्लम। नेट चल्छ त्यहाँको?
किन नचल्ने, कहिले ल्याब जाने भए पो थाहा हुन्थ्यो नेट चल्छ कि चल्दैन भनेर।
ए मिलन बरु टिकट चाहिँ चाँडो काटिहाल्नुपर्छ है, जति ढिलो उति प्राइस बढ्छ।
अँ इस्तालाई थाहा रहेछ, हामी यसै पनि ढिला भइसक्यौँ।
अनि कहाँबाट काट्ने त, मलाई त केही आइडिया छैन यार यसबारे।
म ड्याडीलाई भन्छु नि, ड्याडीको साथीको ट्राभल एजेन्सी छ, सकेसम्म मिलाएर गरिदिनुहुन्छ।
भरे खबर गर ल।
ल ल ल, बरु एउटा फेसबुक ग्रुप बनाऊ न, पर्सनल्ली भनिराख्नु पर्दैन कि, कुरा गर्न पनि साह्रै सजिलो हुन्छ।
हुन्छ नि त, म बनाउँला नि त।
म फेसबुक चलाउनु नि त त्यस्तो धेरै।
वाट्सएप त चलाउँछ होला नि इस्ता?
अँ चलाउँछु।
ल भइहाल्यो नि त, समस्या खत्तम, हजमोला हजम।
ओहो, खत्रै सपिङ गरेछौ त तिमीहरूले।
बक्सा मात्र ठुलो हो।
के के किन्यौ त?
त्यही अलिअलि जाडो कपडा त हो नि, बिहान कलेज जाँदा कस्तो चिसो हुन्छ।
त्यति हो कि खानेकुरा पनि छ तिमीहरूसँग?
कसैलाई के को चिन्ता, घर ज्वाइँलाई खानाकै चिन्ता। त्यत्रो अर्डर गरेर नि यता प्लास्टिकतिर आँखा लाउनै पर्छ तिमीलाई।
खन्चुवा त लास्टै हो क्या मिलन तिमी।
लौ, मलाई दुईजना मिलेर एक्लो पारेछौ होइन? प्रशान्तलाई फोन गरेर बोलाउ।
अँ भन्ने बित्तिकै टुप्लुक्क आइहाल्छ नि तिम्रो प्रशान्त।
किन ठाकठुक पऱ्यो क्या तिमीहरूको? हँ,
सम्झाइदेऊ न यार, जहिले बाहिर जाने रटान लगाएको छ लगाएको छ, दिक्क भइसकेँ म त। ब्याचलर सकेर जा भन्छु मान्दै मान्दैन, जोइन त गर भनेको नि मान्दैन। अहिलेसम्म त एक वर्ष सकिसक्थ्यो।
कस्तो अबुझ हो त नि।
कुन्नी सम्पत्ति धेरै भएको होला नि।
अलि मजाले कुरा गर न, बुझिहाल्छ नि।
तिमी जस्तो भए त भइहाल्थ्यो नि। अति एकोहोरो लाग्ने खालको छ, दिक्क लागिसक्यो मलाई त।
कहिलेकाहीँ दिक्क लागिहाल्छ नि। कुरा गर के कुरा, वार्ता हो नि त वार्ता। सरकारदेखि अफेयरसम्म वार्तै वार्ता, वार्तै वार्ता। ल अब ठुस्स नपर,
ला पानी खा,
कस्तो चिसो हो पानी, मन त ल्याइदिनु भने होइन, मान्छेलाई रुगै सन्चो भएको छैन।
चिसो रहेछ। ल म भन्छु। ए भाइ कहाँ यार तिमी पनि, मन तातो पानी भने होइन, यस्तो जाडो छ यार।
हस् दाइ, आइहाल्यो।
थर्काउनु पर्छ तिमीलाई।
कहाँ थर्काएको हो र, हामीले सधैँ खाजा खाइरहने ठाउँ त हो नि, चिन्ने जानेकै भाइ हो, केही फरक पर्दैन।
अनि तिमीहरू कहिले जाने भयो त मिलन? कति बजे भन्या?
ए अँ, भोलि साँझ 7 बजेको फ्लाइट छ नि।
अनि कहिले फर्किने रे?
3 दिन प्रोग्राम छ, एक दिन घुमिन्छ अनि त्यही साँझ फर्किन्छौँ।
ए राति पो हुँदो रहेछ त फर्किँदा।
अँ त्यो चाहिँ अलिकति झ्याउ भयो। अमन र मलाई त केही पनि थिएन, हेर न। केटीहरूको लागि चाहिँ अलिकति प्रब्लम हुन्छ होला, पछाडि सार्न नि एक्जाम परिहाल्यो।
यो मनतातो पानी अनि यो तिनटा हट लेमन,
खानेकुरा पनि ल्याउ न भाइ, कस्तो भोक लागिरहेछ।
ए थाहा छ बाबु तँलाई, यिनीहरू त दुईजना केटी दुईजना केटा भएर जान लागेछन् नि।
ए हो, के हो तिमीहरू, थाहा पत्तो छैन त हामीलाई।
के थाहा पाउने हो, यत्रो कुरा पाउनुहुन्न तिमीहरूलाई नि।
यो चाउचाउ साँधेको, यो चाहिँ चिकन फ्राइड राइस, अनि अब थुक्पा आउँदैछ।
ल ठिक छ भाइ। अनि के ल्याइदियो त तिमीहरूलाई दिल्लीबाट, भन न भन।
भनेकै कुरा ल्याइदिने जसरी भन्यो फेरि एउटाले।
ल्याइदिन्न होला त, भन न मात्रै।
केही ल्याउनु परेको छैन तिमीले, राम्रो गरेर आऊ।
मलाई त ल्याइदेऊ, जे ल्याउने ल्याइदेऊ, तर ल्याउन चाहिँ ल्याइदेऊ। त्यो वर्षेलाई बरु नल्याइदिए नि हुन्छ।
ए फेरि बिर्सिन्छु म, लौ तिम्रो ऋण।
के को पैसा दिन्छ, बाटो खर्च हो कि क्या हो?
स्यालेरी पाइ नि त उसले आज, नाक हेर न नाक।
चुप लाग,
एक महिना भइसक्यो है।
बढी भयो नि, कहिले सानीमा नभेट्ने कहिले मजा नपाउने भएर
अब त्यो जहाँबाट झिकेको त्यहीँ राख। खुब धनी भयो होइन, पैसा बाँड्दै हिँड्ने।
फेरि नमाग भन्न खोज्या हो। बानी थाहा पाएपछि त कुर्कन लिनु नि फेरि।
ए राख्ने भयो राख, नत्र मेरै ब्यागमा हालिदिन्छु है म त।
कफी पनि खाने हो भन्नु है, मेरो ट्रिट हो आज।
ओहो, अब पैसा पनि धेरै नै जम्मा भयो। के ल्याइदियो त पट्टु?
ए त्यो हुन्छ नि स्केलेटन मात्रै भएको मान्छे, के भन्छ त्यसलाई, यसले भित्तामा झुन्डाउँछ, त्यही लिएर आइदियो मिलन उसलाई।
अहिले मारिदिन्छु अनि तँलाई नि तँलाई।
वर्षालाई के ल्याइदिने भन्ने कुरा त मलाई थाहा छ नि।
मिलनले के ल्याइदेला त वर्षालाई, यो थाहा पाउनु त अर्को भाग सुन्नै पर्छ। तपाईलाई आजको अङ्क चाहिँ कस्तो लाग्यो मलाई प्रतिक्रिया लेखेर पठाउनुहोस्। प्रतिक्रिया पठाउने ठेगाना चाहिँ फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaile shaili.theatre1@gmail.com हो। आजको अङ्कमा अभिनय गर्ने कलाकारहरू दुर्गा कार्की, समापिका गौतम, दीक्षा आचार्य, शालिग्राम गौतम, सुभाष सुवेदी, रविना थापा, आयुष्मा खड्का, आर्यन न्यौपाने र अश्विन थपलिया लगायत नाटक लेखिका दुर्गा कार्की र निर्देशक नवराज बुढाथोकीलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म बिदा हुन्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे पुनः प्रसारण सुन्न नभुल्नुहोस् है।